यहाँहरू सबैजनालाई नमस्कार छ र हार्दिक स्वागत गर्न चाहन्छु। आज म अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 6 को यो गलबालमा छु। गत असोज 17 गते घट स्थापनाको दिन ढकारी गाउँपालिका वडा नम्बर 8 घरबै गलबाल निवासी सरिता जैसीको अत्याधिक रक्तस्रावका कारणले 31 वर्षको उमेरमा निधन भयो र त्यसभन्दा पछाडि हामीले सामाजिक सञ्जालमा विभिन्न समाचारहरू प्रकाशन प्रसारण गर्यौं, सामाजिक सञ्जालमा भिडियोहरू राख्यौं र त्यसभन्दा पछाडि विभिन्न स्वदेश तथा विदेशबाट थुप्रै व्यक्तिहरूले सहयोग गर्नुभयो र धेरै नागरिकहरूले हामीले सहयोग गर्यौं, तर त्यो रकम पीडित समक्ष पुग्यो कि पुगेन, पीडितहरूको भनाइ के छ, खासमा पीडितहरूले चाहिँ अहिले यो कुरालाई कसरी लिनु भएको छ, पछिल्लो अवस्थामा पीडितको अवस्था के छ मृतकका आफन्तको भनेर चाहिँ धेरैजनाले हामीलाई खबर गर्नुभएको थियो। त्यसैले तपाईँहरूले त्यो दिनुभएको एक एक पैसा जो छ त्यो पैसा हामीले सम्बन्धित पीडित घरमा आएर हामीले चाहिँ उहाँहरूको खातामा जम्मा गरिसकेको अवस्था छ। तपाईँले एक एक जम्मा गरेको पैसा पीडित जो मृतकका आफन्त छोराछोरी छन् उनको चाहिँ खातामा गएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले विश्वास सबैभन्दा ठुलो कुरा हो, इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। त्यसैले हामीले तपाईँले दिनुभएको त्यो पैसा इमान्दारिताका साथ हामीले सम्बन्धित व्यक्तिको साथमा पुर्याइसकेका छौँ। र यहाँ धेरैजना नागरिकहरूले अब मृतकका घर परिवारको पछिल्लो अवस्था के छ र पछिल्लो अवस्थामा नाबालक छोराको अवस्था के छ र अरू घर परिवारको अवस्था के छ भनेर धेरैजनाले त्यो भिडियो पुनः ल्याइदिनु पर्यो हामीलाई भनेर आग्रह गर्नुभएको थियो। हजुरहरूकै आग्रहमा हामी आज सम्बन्धित पीडितकै घरमा म आएको छु र मृतकको श्रीमान मसँगै हुनुहुन्छ, तिनवटा छोराछोरी हुनुहुन्छ र एक भर्खर भएको नाबालक छोरा चाहिँ फुपूको घरमा छ। यहाँ चाहिँ उसलाई चाहिँ पहिला उसको ठुलो मम्मीले चाहिँ हेरिरहनु भएको थियो, उहाँलाई पनि शारीरिक रूपमा आफै पनि उहाँ पनि कमजोर हुनुहुन्छ। त्यसैले अहिले उहाँ आफ्नो फुपूको घरमा रहनु भएको छ, नाबालक बाबु फुपूको घरमा छन्। त्यसैले म अर्को भिडियो फेरि अर्को सरोकारवालाको रूपमा सार्वजनिक गर्नेछु र विशेष गरी हामीलाई स्वदेश विदेशबाट धेरै नागरिकहरूले सहयोग गर्नुभयो, धेरै व्यक्तिहरूले उहाँलाई चाहिँ जो मृतक सरिताको छोरी मनिषा छ उहाँको खातामा धेरैको पैसा जम्मा भएको छ। उहाँहरूले जो पैसा जम्मा गरिसकेपछि हामीले उहाँहरू सबैजनालाई धन्यवाद दिनका लागि हामी आएका छौँ। र विशेष गरी म सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु अखिल भारत नेपाली एकता मञ्च महाराष्ट्र राज्यद्वारा सञ्चालित छत्रपति सम्भाजीनगर नगर समिति औरङ्गाबादले सङ्कलन गरेको 10,000 रुपियाँ मृतकको छोरी मनिषाको खातामा जम्मा भइसकेको छ। उहाँले जम्मा गरिदिनु भएको छ र भारतमा रहेर पनि यसरी सहयोग गर्नुहुने तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका लागि विशेष पहल गर्नुहुने दिवाकर तिमिल्सिना, मोतीकला ढुङ्गानाज्यू, तपाईँको परिवार लगायत अन्य समग्र परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा सहयोग गर्ने सबै नेपाली दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। अखिल भारत नेपाली एकता मञ्च महाराष्ट्र राज्यद्वारा सञ्चालित छत्रपति सम्भाजीनगर नगर समिति औरङ्गाबादले सङ्कलन गरेको 10,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ र उहाँ भारतमा रहेका नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको हो। यसै गरी यसमा कार्य गर्नुहुने दिवाकर तिमिल्सिना र मोतीकला ढुङ्गानाज्यू लगायत समस्त उहाँको टिमलाई म हृदयदेखि नै धन्यवाद दिन्छु र तपाईँहरूको यो सहयोगले बालबालिकाको लागि ठुलो राहत पुगेको छ। यसै गरी भारतबाट विभिन्न समयमा हामीलाई सहयोग गर्नुहुने केही व्यक्तिहरूको म छोटो रूपमा यहाँ नाम लिन चाहन्छु। अछामको ढकारी गाउँपालिका 8 बस्ने सुत्केरी महिलाको ज्यान गइसकेपछि भारतमा रहेका अछामका दाजुभाइले सहयोग गर्नुभएको छ। यहाँ चाहिँ बमबहादुर राउतजीको पहलमा बमबहादुर राउतज्यूले उहाँको लगायत हाम्रा थुप्रै नेपाली दाजुभाइहरूको पहलमा चाहिँ उहाँले 21,620 रुपियाँ चाहिँ पीडितको खातामा पठाउनु भएको छ र उहाँले चाहिँ बमबहादुर राउत मङ्गसन 12 हो उहाँको घर, शेरबहादुर शाही मङ्गसन 12 बिर्कु, झपट पूर्वको झपट फुर्कोटी हुनुहुन्छ। उहाँ चाहिँ उहाँ पनि बानातोली छाप, दीपक गिरीज्यू, नन्दलाल राहुलज्यू, निरप तिरुवाज्यू, विवशनाथज्यू, हिमाल विश्वकर्मा, जनक विश्वकर्मा, सन्देश बोहरा, यसै गरी प्रेम परदेशी आउजी, बिर्ख कुँवर, तारानाथ, गोविन्द सोडारी, रूपेश विश्वकर्मा, भीमचन्द्र सोडारी, विवेकनाथ, एकेन्द्रनाथ, लोकेश राहुल, केशर राहुल, उहाँहरू बान्नातोली, कालागाउँ लगायतका विभिन्न क्षेत्रका दाजुभाइहरूले उहाँले सहयोग गर्नुभएको छ। रमेश विश्वकर्मा मङ्गसन 8 को हुन्छ सुदुडाको, उहाँहरूले सहयोग गर्नुभएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हामीलाई पीडितको घरमा गएर हामीलाई यो कुरा चाहिँ जानकारी गराइदिनु होला भन्नुभएको थियो। यसै गरी हामीलाई मङ्गोसी नगरपालिका वडा नम्बर 1 निवासी होमबहादुर थापा, रेवन्त बहादुर बोगटी लगायतज्यूको पहलमा पनि उहाँले चाहिँ दुई दुईचोटि चाहिँ मृतकको छोरी मनिषाको खातामा पैसा जम्मा गरिदिनु भएको छ उहाँहरू दुवैजनाले। र उहाँले चाहिँ त्यहाँबाट झन्डै हामीलाई 6411 रुपियाँ चाहिँ उहाँले चाहिँ मृतकलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई एकेन्द्र बहादुर विष्ट, उहाँ मङ्गोसी नगरपालिका 3 घर हो एकेन्द्र विष्ट सर, उहाँ लगायत सुदूर तथा कर्णाली प्रदेशका सुर्खेतमा काम गर्नुहुन्छ उहाँहरू। उहाँहरूले पनि हामीलाई स्क्रिनसट नै पठाइदिनु भएको छ पैसा पठाएको 13,000 रुपियाँ चाहिँ उहाँले चाहिँ मृतक सरिताको छोरीको मनिषाको खातामा पैसा जम्मा गरिसक्नु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जो पैसा दिनुभएको छ त्यसको लिस्ट मैले यहाँ राखेको छु र त्यो लिस्ट म चाहिँ यहाँ सम्बन्धित घर परिवारलाई बुझाइदिनेछु पछि कसले कहाँबाट पैसा सङ्कलन गरेको, कसले सहयोग गरेको भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि जानकारी हुन्छ। त्यसैले उहाँहरू चाहिँ यो लिस्ट पनि म उहाँहरूलाई दिइदिनेछु। म यो विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई। र विशेष गरी हजुरहरू जसले जसले सहयोग गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई जानकारी भएअनुसार बडेला एकता समाज छ जो भारतमा, उहाँहरूले पनि पटक पटक हामी चाहिँ उठाउँछौँ र हामीले चाहिँ मृतक सरिताको छोरीको खातामा 3000 हामीले पनि जम्मा गरिदिएका छौँ सर भनेर उहाँले पनि हामीलाई आग्रह गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी ढुङ्गाना एकता समाज, उहाँहरूले पनि भारतबाट जो मृतक सरिताको छोराछोरीको पढाइका लागि, सहजताका लागि भने उहाँहरूले पनि सहयोग गर्न गरेका छौँ सर हामीले पनि भनेर उहाँहरूले पनि हामीलाई चाहिँ त्यो जानकारी गराउनु भएको छ। ढुङ्गाना एकता समाजलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।